सबैलाई ह्याप्पी दसैँ है त। बढी सेकी हुन्छ क्या, स्टेबिलिटी जान्छ स्कुटरको चाहिँ। जुन भ्यू छ नि गाइज, यो भ्यू ट्राफिकको रसलाई मध्यनजर गर्दै म चाहिँ रोड ट्रिपलाई निस्किँदैछु गाइज, सिङ्गल। म चाहिँ नेपालको टप 10 सिटीको चाहिँ एक्सप्लोर भ्लग बनाउने प्लानमा छु गाइज होइन। हेलो एन्ड नमस्ते everyone, welcome back to the channel है त। अनि यो भिडियो सुट गर्दाखेरि चाहिँ यो टिकाको दिन हो गाइज होइन, 2077 साल दसैँको टिकाको दिन हो। अनि today I will be riding this bike है। यो चाहिँ यामाहा FZ V3 ABS वाला भेरिएन्ट हो होइन गाइज। Let's see है त। अनि बाँकी कुरा चाहिँ अब मोटोको भ्लगको फ्रेमबाट है त गाइज। अलराइट, ओके गाइज, मलाई कमेन्ट गरेर भन्नु होला है त गाइज, यो फ्रेम चाहिँ कस्तो देखिरहेको छ है त गाइज। अनि वान मोर थिङ है त गाइज, अनि it's Dashain time है। अनि यो भिडियो अब पब्लिस कहिले हुन्छ I don't know, त्यही पनि यो भिडियोकै थ्रुबाट सबैलाई ह्याप्पी दसैँ है त। यो चाहिँ अब कोरोना दसैँ भएको छ हामी नेपालीहरूको होइन, अनि त्यही भएर एकदम स्टे सेफ स्टे ह्याप्पी है त। अनि मेरो अडियन्स जो जो हुनुहुन्छ, मेरो भ्युवर जो जो हुनुहुन्छ, उहाँहरूको चाहिँ एक्सपेक्टेसनभन्दा अचिभमेन्ट बढी होस् है त गाइज। सबैलाई best wishes from AR Vlogs Nepal. So today will be riding this bike है त गाइज। अब यो बाइकबाट कस्तो फिल हुन्छ मलाई, how I feel है त गाइज। अनि मैले यो यामाहाको स्कुटर चाहिँ I ridden so many times है, बट बाइकपट्टि खासै चलाएको छैन मैले यामाहाको है त। सो आज चाहिँ यो बाइक हेर्छौँ है त गाइज हामी कस्तो हुन्छ भनेर। अनि केही भयो भने भनिहाल्छु बाटोको बिचमा, नत्र फ्रेममा FZ V3 अनि अगाडिपट्टि रोडको भ्यू इन्जोय गर्नु है त guys. Alright guys, have a good time. Alright guys है, टकिङ अबाउट this bike है, अनि यसको यो केवाला फिचर चाहिँ I like the most है त गाइज। इन्डियातिरको धेरै भ्लगरहरूको चाहिँ G800 होइन, G900 भन्ने बाइकहरूमा चाहिँ मेन की इग्निसन की यहाँ हुन्छ गाइज होइन। अनि this is the one of the best feature which I like है त गाइज। अनि वान मोर थिङ है त गाइज, यसको अनि आवाज राम्रो छ गाइज है त। वान मोर सेम बाइक है त, ओके। अनि यसको आवाज राम्रो छ गाइज है, आवाज पनि I like the most. अनि के भन्ने गाइजहरू, अनि यो एफआई टेक्नोलोजीमा आधारित भएको हुनाले यसको फ्युल जुन दिन्छ नि यसले गाइज, जुन यसको माइलेज हुन्छ नि guys, that is pretty much amazing यही क्याटेगोरीको बाइक्समा है त गाइज। यो चाहिँ 153 cc है कति हो त्यो चाहिँ I don't know exactly है त गाइज, तर 150 cc plus bike हो यो। अनि यो बाइक चाहिँ अराउन्ड 18,000 प्लस किलोमिटर चलिसकेको छ, त्यही पनि this bike is so smooth guys है त। अनि मेरो छेउमा ग्रिनरी कस्तो राम्रो देखिरहेको, तर सनले गर्दाखेरि चाहिँ क्यामेराले जस्टिफाई गर्न नसकिरह होला गाइज। तर मेरो छेउमा जुन त्यो ग्रिनरी देखिरहेको छ नि गाइज, त्यो फाँटहरू, that is amazing है त गाइज। हो ओके गाइज, यो चाहिँ हल्का अफरोड छ यहाँ है त। अनि बाइकको सस्पेन्सन पनि सफ्ट नै छ है त गाइज। नत्र के हुन्छ भन्दाखेरि अलिकति हार्ड सस्पेन्सन भएको बाइकमा चाहिँ जुन त्यो सस्पेन्सनको प्रेसरले पछाडिको त्यो स्पाइनल कर्डमा हान्छ कि गाइज, कतिको फिल गर्नुभएको छ होइन। त्यो चाहिँ नर्मल अफरोड थियो, त्यही पनि फिल त हुन्छ नि गाइज एउटा बाइकको कस्तो छ कम्प्याक्टेबिलिटी भन्ने कुरा त होइन guys. So I want to feel that. अनि यहाँ चाहिँ हाम्रो एउटा सानो मर्ज AR Vlogs Nepal 1000 subs पुगेपछि बनाएको थिएँ मैले है, आफ्नै लागि बनाएको गाइज है। ओके, अनि यो बाटोबाट चाहिँ हामी एउटा राम्रो भ्यू देखिने ठाउँमा पुग्छौँ है त। हामी चाहिँ अहिले भक्तपुर जिल्लामा छौँ है त। अब कहाँ पुगिन्छ, अनि त्यो भ्यू मलाई चाहिँ मनपर्छ होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने लाइक the video, Subscribe to the channel and press the bell icon है त गाइज। अनि बेल आइकन प्रेस गर्यो भने चाहिँ मेरो च्यानलको अपडेट मिस हुँदैन। को को हुनुहुन्छ मलाई माया गरिदिने दर्शकहरू है त। सो त्यस्तो एक्सट्रिम अफरोड त गरिएन गाइज होइन, त्यही पनि जति गरिरहेको छ नि अहिले, होप क्यामेरामा थाहा भइरह होला अगाडिको बाटोको स्ट्रक्चर कस्तो छ भन्ने कुरा। डिसपोइन्ट हुने खालको चाहिँ रहन्छ है त गाइज बाइकको पर्फर्मेन्स है त। थम्स अप नै भन्दाखेरि हुन्छ है त गाइज, थम्स अप। राम्रो छ गाइज, राम्रो छ। ओके, ओ ओ ओ ओ स्कुटर चाहिँ होइन गाइज, जस्तो यो जुन अगाडिको सर्फेस छ नि गाइज, हल्का त्यो ग्राभल अथवा त्यो गिटी गिटी टाइपको, त्यसमा चाहिँ स्कुटर अलिक बढी सेकी हुन्छ क्या, स्टेबिलिटी जान्छ स्कुटरको चाहिँ होइन। त्यही पनि त्यो 113 स्कुटरबाट कतिवटा कुरामा एक्सपेक्टेसन राख्ने हो र गाइज होइन। त्यही पनि होइन, मेरो जुन एक्स बाइक थियो नि, एक्स स्कुटर भन्नाले अब योभन्दा अगाडि चढाएको स्कुटर गाइज, त्यसमा र यसमा कम्पेयर गर्दाखेरि चाहिँ it's so good है। कम्पेयर त गर्नु मिल्दैन, सेगमेन्ट नै डिफ्रेन्ट हो, पावर नै डिफ्रेन्ट हो, प्राइस नै डिफ्रेन्ट हो होइन, टेक्नोलोजी पनि डिफ्रेन्ट हो। त्यो scooter build in 5 years back हो क्या अरे, यो चाहिँ भर्खर 1-2 इयर हो लन्च भएको यो भित्रीवाला टेक्नोलोजी चाहिँ होइन, कम्पेयर गर्नु चाहिँ नमिल्ने हो होइन। त्यही पनि आइदियो त। ओके, अब यो एउटा ओह्रालो आउँछ गाइज होइन, त्यो ओह्रालो क्रस भएपछि एउटा राम्रो भ्यू देखिन्छ है त, टप एङ्गलबाट है त। हो, मलाई चाहिँ एकदम सही लाग्छ है त। ल गाइज हेर्नु है त, यहीँबाट हो, यहीँबाट बास जुन भ्यू छ नि गाइज, यो भ्यू मलाई चाहिँ लास्टै राम्रो लाग्छ कि, किनकि टप एङ्गलबाट हामी यस्तो झर्दाखेरि होइन, टक्क बिचमा बाटो होइन, अमेजिङ गाइज है त। गाइज हामी लेफ्ट लाग्यो भने पनि हामी जानला ठाउँ त आइपुग्छ होइन, तर हामी चाहिँ स्ट्रेट जान्छौँ है त। स्ट्रेट गएर त्यसपछि भक्तपुरको 6 लेन रोडलाई चट्ट छोएर होइन, अनि will be heading towards our destination है त गाइज। अनि एउटा सानो इन्फर्मेसन पनि दिनु थियो यहाँहरूलाई है त, त्यो चाहिँ भिडियोको इन्डभन्दा थोरै अगाडि अथवा इन्डमा दिउँला है त। Why I am riding this bike भन्ने खालको एउटा रिजन हुन्छ नि, why is riding भन्ने, त्यो चाहिँ म एकछिनमा भनौँला। अहिले चाहिँ टक्क जम्प होइन, त्यसपछि कहाँ पुगिन्छ अनि कहाँ गएर भिडियो क्लोज गरिन्छ, त्योभन्दा अगाडि I will let you know है त गाइज। अनि वान मोर थिङ है गाइज, माथि आई बटनमा चाहिँ चेकआउट गर्नु होला है त, आई कार्डमा त्यहाँ एक दुईवटा भिडियोहरू सजेस्ट गरिरह होला, अनि त्यो पनि हेरिदिनु होला है त। अनि राइट now हामी चाहिँ राधे राधे भन्ने स्थानको भाटभटेनी आइपुगेका छौँ। अनि आज भाटभटेनी चाहिँ सर्ट रहेछ है, बन्द रहेछ है त गाइज। अब चाहिँ हामी यहाँबाट लेफ्ट लाग्छौँ। अब चाहिँ यसको स्पिड टेस्ट हुन्छ, स्पिड टेस्ट है त। ओ my God, कति गाडी यार। तर बाइकको पावर डेलिभरी चाहिँ अमेजिङ छ है गाइज, एउटा क्विक रेस्पोन्स आउँछ क्या थ्रोटल खोल्दाखेरि चाहिँ। Oh my god, no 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 no. मलाई भन्नु होला है गाइज कमेन्टमा यो अगाडि फ्रेम कस्तो देखिरहेको छ है त। ओ कस्तो रस देख्यो, बिहान त बाटोमा खासै गाडीहरू थिएन यार, अहिले त गाडीहरू म्याक्सिमम् आएछ बाटोमा। ओ गाइज, यो बाटोको ट्राफिकको रसलाई मध्यनजर गर्दै I decided to take left होइन। यो चाहिँ कनेक्टिङ वे हो है गाइज, डेस्टिनेसनमा जाँदा गइ नै पुगिन्छ होइन। ओके, अनि यो मेरो राइटपट्टि अब जुन बाटो देखिन्छ नि गाइज, यो कार जान लागेको बाटो, त्यो बाटो गयो भने चाहिँ भक्तपुरको दरबार स्क्वायरहरू जाने बाटो होइन। अनि त्यसपछि यतापट्टि है, त्यसपछि त्यहाँ माथि एउटा सिद्ध पोखरी भन्ने ठाउँ छ। अनि एउटा अर्को इम्पोर्टेन्ट ठाउँ के छ भन्दाखेरि त्यहाँ चाहिँ यो सैनिकहरूको स्कुल हुन्छ नि गाइज, सैनिक कल्याणकारी कोषद्वारा सञ्चालित भन्ने एउटा विद्यालयको बसहरू देख्नुभयो होला बाटोमा। भक्तपुरको स्कुल चाहिँ त्यहीँ पर्छ है त आर्मीहरूको। त्यो चाहिँ नेपालको भेरियस ठाउँमा छ होइन, भक्तपुरको चाहिँ त्यहाँ पर्छ है त। अल राइट गाइज है, हामी चाहिँ यहाँबाट स्ट्रेट मासतिर जान्छौँ होइन। अनि हामीले यो लेफ्टवाला टर्न लियो भने चाहिँ गाइज होइन, चाँगुनारायण मन्दिर सुन्नुभयो होला सबैले, त्यही मन्दिरको नामबाट यो नगरपालिकाको नाम पनि नामाङ्करण भएको छ होइन। त्यो मन्दिर जाने बाटो भेटिन्छ गाइज। अनि त्यो बाटो पनि दामी छ गाइज है, A1 छ गाइज बाटो है, टक्क ब्ल्याक पिच है। बाटो अलिक सानो छ, कम्प्लिटली पिच छ गाइज है, माथि मन्दिरसँगै पिच छ। अनि त्यसपछि लाइनिङहरू भएको होइन, एकदम पर्फेक्ट बाटो छ है त गाइज। त्यो पनि त्यो खै के गरी यो बाटो हिँड्ने भयो भने अथवा त्यो बाटो चाँगुनारायण जानु पऱ्यो भने पनि you will feel so amazing है त गाइज। अल राइट गाइज है, अनि यहाँबाट राइटतिर लाग्यो भने चाहिँ हामी जगत निस्किन सक्छौँ। अनि जगत निस्केर त्यहाँबाट जान सकियो। अनि यो चाहिँ कमल विनायक भन्ने बजार हो है त गाइज, कमल विनायक है त भक्तपुरको। अलिकति सानो बजार हो, तर भक्तपुर जुन यो यतापट्टिको बेल्ट छ नि गाइज, यो नगरकोट छालिङहरूको बेल्ट छ नि गाइज, त्यतापट्टिको लागि चाहिँ one of the prime location हो है त गाइज, सपिङहरूको लागि अनि आफ्नो सामानहरू किन्नको लागि है त। कमल विनायक हो गाइज यो। अनि यही रोडले हामीलाई नगरकोटसम्मको एसेस पनि दिन्छ है त। नगरकोट जाने दुईवटा बाटो छ है त गाइज। एउटा चाहिँ अब अलिकति अफरोड थियो म गएको टाइममा होइन, अनि त्यसपछि अर्को चाहिँ एकदम राम्रो बाटो छ, तर थोरै लामो पर्छ है त। दुइटै बाटो लाने चाहिँ त्यो माथि नगरकोटमा एउटा भ्यू टावर काइन्ड अफ के छ गाइज है। 2-3 वर्ष भयो गएको, मैले बिर्सेँ है त गाइज, यतिकै हावातालमा गइएको थियो होइन, मैले बिर्सेँ होइन। अनि दुइटै बाटोले हामीलाई लिड गर्ने चाहिँ त्यो भ्यू टावर आसपास हो होइन। अनि एउटा बाटो चाहिँ यहाँबाट छुट्टिन्छ है त गाइज, म देखाउँछु है त। यो अगाडि मलाई इको स्पोर्टले ल्याङ गर्यो है, फाइनली ओभरटेक गर्न सफल भएँ म। अलराइट गाइज, हामी चाहिँ यहाँबाट यस्तो टर्न लिन्छौँ होइन। अनि यो जुन यो फोर्ड उभिरहेको छ नि गाइज, एन्डेभियर, यताबाट गयो भने चाहिँ गाइज नगरकोट जाने अर्को बाटो भेटिन्छ है त। यो बाटो चाहिँ सजिलो छ गाइज है, पिचै पिच छ म्याक्सिमम् बाटोहरू, अलिकति स्टिपहरू त छ, तर एकदम दामी लोकेसन छ गाइज त्यो बाटोको दायाँ बायाँको लोकेसन होइन। अनि यो बाटो गयो भने चाहिँ अलिकति चाँडै पुगिन्छ, तर बाटो अलिकति खत्तम थियो गाइज जुन टाइममा म गएको थिएँ, मैले त्यो कुरा गरिरहेको छु है त, मैले रिसेन्टली कुरा गरिरहेको छैन, मैले अलि 2-3 वर्ष अगाडि कुरा गरिरहेको छु होइन। अनि त्यस्तो खालको कन्डिसन छ गाइज होइन, त्यही हो है त। ओके, अनि अर्को कुरा के भन्दाखेरि गाइज होइन, अनि यो बाइकको चाहिँ होइन सबै कुरा एकदम फाइन देखिँदो रहेछ। अनि मैले त्यहाँ अगाडि रोकेर एकचोटि चेक गरेको थिएँ कि गाइज फुटेज कस्तो देखिँदो रहेछ भनेर। यो अगाडिको पोर्सन चाहिँ अलिकति सानो देखिँदो रहेछ गाइज है। यो इन्स्ट्रुमेन्टल कन्सोल नै अलिक सानो छ यसको होइन। इन्फर्मेसन त चाहिए सबै छ, फ्युल छ, आरपिएम छ, स्पिडोमिटर छ, टाइम पनि छ होइन।
सबै कुरा छ होइन, ट्रिप मिटर पनि छ होइन। तर कम्पेरिटिभली अरू बाइकभन्दा अलिकति सानो देखिँदो रहेछ है। इभन मेरो स्कुटरको ठुलो देखिन्छ कि गाइज है त। ओभरअलमा बाइक is amazing है। अनि आज भनेपछि आफ्टर वान डे म चाहिँ रोड ट्रिपलाई निस्किँदैछु गाइज, सिङ्गल। अनि कहाँ कहाँ जान्छु I will let you know है त। अनि म चाहिँ फ्युचर कुरा गरेँ है त guys, that is not sure है। पोसिबल भयो भने, फन्डिङले साथ दियो भने, सबै कुराले साथ दियो भने म चाहिँ नेपालको टप 10 सिटीको चाहिँ एक्सप्लोर भ्लग बनाउने प्लानमा छु गाइज होइन। अब हेरौँ कतिको साथ दिनुहुन्छ भगवान्ले, यहाँहरूले होइन। सबै कुराहरू गाइज, एउटा मात्रै कुरा मिलेर भएन होइन। त्यसको लागि मेहनत पनि लास्टै लाग्छ गाइज है। इक्विपमेन्ट पनि लाग्यो गाइज होइन, ड्रोनहरू पनि चाहियो, प्रपर DSLR पनि चाहियो होइन गाइज। राइड चाहिँ प्रायः सबै सोलो नै हुन्छ गाइज होइन। मलाई सोलो राइड मनपर्छ गाइज कम्पेरिटिभली अरू ग्रुप राइड भन्दाखेरि होइन। सोलो राइड भयो भने चाहिँ आफूलाई जे मन लाग्यो त्यो गर्न पाइयो नि त होइन गाइज। अनि त्यही हो गाइज होइन। अनि यो बाइक पनि अब मेरो नेक्स्ट रोड ट्रिपमा जाँदैछ गाइज। 3-4 दिनको ट्रिप छ। अब कहाँ कहाँ पुगिन्छ, के के गरिन्छ भन्ने भ्लगहरू योभन्दा पछि सिरियली आइरहन्छ। अनि त्यो भ्लग मिस नगर्नको लागि please hit the like button and hit the subscribe button and press bell icon. अनि त्यसले गर्दा चाहिँ नोटिफिकेसन मिस हुँदैन यहाँहरूलाई है त। अनि एउटा इन्फर्मेसन दिइहालौँ, मेरो यो लेफ्टपट्टि अथवा होइन राइटपट्टि भएको चाहिँ यो नेपालमा जति पनि आर्मी अफिसरको ट्रेनिङ हुन्छ नि गाइज इनिसियल फेजमा, त्यो चाहिँ यहीँबाट हुन्छ है त गाइज। अनि फर्दर ट्रेनिङ चाहिँ अरू जिल्लामा होला, अरू गुल्मा, अरू के के भन्छ आर्मीको त्यसमा होला गाइज होइन। तर जुन स्टार्टिङको क्याम्प हुन्छ नि, क्याम्प रे ट्रेनिङ हुन्छ नि गाइज, त्यो चाहिँ यहीँ हुन्छ गाइज होइन। शिक्षालय ब्यारेक भनिन्छ क्या अरे, अब त्यो अफिसियल नाम हो कि अनअफिसियल हो I don't know होइन, कन्फर्म गर्नु होला। तर जुन इन्फर्मेसन I given त्यो चाहिँ एकदम अफिसियल इन्फर्मेसन हो है त। यति भन्दै अब यो भिडियोलाई यहीँ क्लोज गरौँ गाइज है। अनि ह्याप्पी दसैँ सबैलाई वान्स अगेन। अनि FZ V3, this is also amazing bike है। यो बाइक मलाई जसले दिनुभएको छ उहाँलाई पनि एकदम thank you so much है त। अनि यति भन्दै आजलाई भिडियो यहीँ क्लोज गरौँ। Thank you for watching. अनि एउटा कुरा, यो चाहिँ कहाँ भन्दाखेरि यो चाहिँ मेरो गाउँ जाने बाटो है त गाइज। गाउँ कहाँ भन्दाखेरि चाँगुनारायण नगरपालिका वडा नम्बर 5 हो गाइज। एउटा ब्रिज आउँछ, त्यो ब्रिज क्रस भएपछि मेरो घर एराउन्ड 1 मिनटमा पुगिन्छ है त। So thank you for watching guys है। भिडियोलाई लाइक गर्नु होला, जे भयो भने कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नु होला। यति भन्दै दसैँ राम्रोसित मनाउनु भयो होला भन्ने होप एउटा एक्सपेक्टेसन राख्दै आजलाई भिडियो यहीँ क्लोज गरौँ। अनि अबको नेक्स्ट ट्रिपको भिडियोहरू रगारग आउँछ, अथवा म त्यो ट्रिप सकेर आएपछि एडिट गरेर हाल्छु होला सायद। अलिक ढिलो आउँछ तर आएपछि फ्लोमा आउँछ गाइज। वान डे स्किप गरेर आउँछ, 9 AM आउँछ है त गाइज। यति भन्दै भिडियो अब चाहिँ इन्ड गरौँ। Thank you for watching. जय नेपाल, बाई।